जुनारी चिया श्रमिकको पक्षमा, चिया श्रमिकहरूको हक अधिकारको पक्षमा लड्दै आएका छौँ। र यो चुनावको जुन गर्मागर्मी थियो, यो चुनावको गर्मागर्मी पश्चात हामी हिजो 11 तारिकको दिन सिलगढी NUPW भवनमा एउटा मिटिङ बसेर फर्दर कार्यक्रमहरूको हामीले चकआउट गरेका छौँ है। विशेष गरी हामीलाई एकदम अहिले जुन समस्या आइपरेको छ चियाबारीको श्रमिकहरूलाई केवाइसी फर्म दिने भन्ने कुरो पिएफमा है बुझाउनु पर्ने, अनि आधार कार्डको बाध्यता, आधार कार्ड एकदमै हुनैपर्ने है। अनि आधार कार्डमा धेरै श्रमिकहरूको नामहरू एकदम डिफिकल्टिज छ, यता र उता भइरहेको छ। अनि आधार कार्डलाई चाहिँ आधार बनाएर यसरी केवाइसी फर्म बुझाउनुपर्छ, अन्त मात्रै पिएफ दिइन्छ भन्ने जुन सरकारको जुन नीतिहरू निक्लेको छ, यो नीतिको चाहिँ हामी अब एकदम पुरजोर विरोध गर्दै एउटा कार्यक्रम चकआउट गरेको छौँ। किनभने आधार कार्ड चाहिँ सुप्रिम कोर्टले पनि सबै कुरोमा लागू हुँदैन भनेर भनिसकेको कुरो हो है। अनि श्रमिकहरू यसै त अब श्रमिक श्रमिकै हो, उनीहरूको कमानमा कसको अर्कै नाम हुन्छ, यता उयसमा अर्कै नाम हुन्छ, आफ्नो बोलाउने नाम। अनि कतिवटा चाहिँ अब बगानमा कम्ती पढेकै हुन्छ, कति अब बगानमा काम गर्ने स्टाफहरू पनि। अनि त्यो उयसले गर्दाखेरि पिएफको जब नामहरू दिइन्छ है, त्यसमा पनि कतिपय गल्तीहरू छ। यो झमेलाले गर्दा पिएफमा बहुत प्रब्लम भइरहेको छ अहिले श्रमिकहरूको। अनि त्यसले गर्दाखेरि यो आधार कार्डलाई चाहिँ एकदम बाध्यतामूलक चाहिँ बगानको पिएफको लागि, यो पेन्सनको लागि चाहिँ नबनाइयोस् है। यसलाई चाहिँ एउटा हाम्रो जुन उयो छ दैनिक जीवन प्रचारमा कामको कुरो मात्रै बनाइयोस् भनेर हामीले भनेका छौँ। र यसको लागि हामी झट्टै नै पिएफतिर आगामी दिनमा है 24 जुनको दिन चाहिँ हामी पिएफ अफिसतिर हामी उयो दिनेछौँ मेमोरेन्डमहरू है। जलपाइगुडीमा, सिलगढी, दार्जिलिङमा जोइन्ट फोरमको टिम गएर हामी ऊ दिनेछौँ। अनि अर्को कुरा छ 1 र 2 तारिकको दिन हामी गार्डन टी गार्डनतिर धरना दिनेछौँ यो सबै विषयको लागि। अनि अर्को कुरो एउटा चिन्तनीय विषय आइपुगेको छ, यो इलेक्सनको बेलामा जुन एनआरसीको कुरा लिएर जुन सरकारले भनेको छ, हुनु त गोर्खालाई छुँदैन भनेर हाम्रो अमित शाह साहबले भन्नुभयो है, बीजेपीको प्रेसिडेन्टले। तर यसमा चाहिँ के छ भनेदेखि 1971को जुन डकुमेन्ट, 71 दिन अगाडिको जुन डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू छ। टी गार्डनको मेन कुरो चाहिँ के हो भने टी गार्डनको श्रमिकहरूको चाहिँ पर्जापट्टा छैन। अब त्यसले गर्दा यदि एनआरसी लागू हो भने त्यसमा पनि दखल हुनु भएन, त्यसले गर्दाखेरि हामी छोडिनु भएन, श्रमिकहरूले दुःख पाउनु भएन। यो कुरालाई पनि हामी पुरजोर उठाउनेछौँ। अनि अहिलेको जुन वर्तमान एमपी छ है, एमएलए छ, जसलाई चाहिँ बगानको पूर्ण बहुमतले श्रमिकहरूले भोट दिएर जिताएको छ, उनीहरू समक्ष पनि हामी भेटघाट गर्ने कार्यक्रमहरू गरेका छौँ। अनि हिजोको मिटिङमा चाहिँ मेन कुरो चाहिँ के छ भने स्टाफको जुन स्यालेरी छ 2017देखिको यता श्रमिकहरूको स्यालेरी है 10 रुपियाँ 50 पैसा बढिकन चाहिँ तपाईँको 176 रुपियाँ 50 पैसा भएको छ। तर स्टाफहरूको धेरैवटा बगानमा लागू गरिएको छैन, अनि धेरैवटा उयो स्टाफको स्यालेरीमा वृद्धि भएको छैन र यो वृद्धि चाहिँ झट्टै गरिनुपर्छ। अनि मिनिमम वेज, मेन कुरो मिनिमम वेज अस्ति मैले स्टेटमेन्टमा एउटा सानो न्युज देखेको थिएँ है। अनि सेन्ट्रल गभर्मेन्टले पनि विधानसभामा यो मिनिमम वेजको जुन वेज छ यसलाई झट्टैभन्दा झट्टै उठाउनुपर्छ अनि एक्ट संशोधन गर्नुपर्छ। 1948को एक्टलाई संशोधन गरिकन चाहिँ मिनिमम वेज चाहिँ अर्गनाइज सेक्टर, नन अर्गनाइज सेक्टरमा दुईटामै लागू गर्ने पहल गरिँदैछ भनेर चाहिँ सेन्ट्रल गभर्मेन्टबाट त्यस्तो हामीले सुन्नु पायौँ है, हेर्नु पायौँ र एउटा स्वागतयोग्य कुरा हो। र हामी चाहिँ के चाहन्छौँ भने 2014-15देखिको मिनिमम वेजको आन्दोलन गऱ्यौँ, 15मा नोटिफिकेसन गर्यो सरकारले, तर अहिलेसम्म लागू नहुँदाखेरि चाहिँ श्रमिकहरू एकदम बिचल्नी भएर बसेको छ। टी बड फ्याक्ट्रीमा, बट्टिली फ्याक्ट्रीमा 296 रुपियाँ यस्तो उयो मिनिमम वेज भइसक्यो। त्यसले गर्दा चाहिँ श्रमिक श्रमिक माझमा अहिले विभाजन, एउटा श्रमिकले मिनिमम वेज पाउने, अर्कोले नपाउने है। अनि यत्रो अन्तरालमा पनि यत्रो उयस हामीले डिस्कस गर्दा पनि मिनिमम वेज लागू हुन नसक्नु, यो एकदमै हामीले के देख्यौँ भने कमजोरी चाहिँ हामी यहाँनिर सरकारको देख्दैछौँ।
मालिकहरूले गर्ने कुरो, मालिकहरूलाई हामी चाप दिँदा पनि सरकारबाट हामीलाई अर्कै चाप आउँछ, प्रशासनबाट केस लाग्छ है। अनि सरकारले पनि यो कुरोलाई इम्प्लिमेन्टेसनमा त्यति ध्यान दिएको छैन र हामी चाहिँ चाहन्छौँ सरकारले पनि मालिकलाई दबाउ दिनु सक्नुपर्छ। दबाउ दिएर यो मिनिमम वेज छ, पर्जापट्टाको कुराहरू यसलाई पुरापुरी रूपमा झट्टैभन्दा झट्टै सेटल गरिहाल्नुपर्छ। नत्र भनेदेखि हामीले यो आन्दोलनहरू अब रूपरेखा बिस्तारै बिस्तारै तयारी गर्दै जाँदैछौँ है। भविष्यमा अझ बृहत रूपमा हामी आन्दोलन गर्नेछौँ। अनि पहाडमा पनि, पहाडमा हाम्रो डिटिपिएलयु जुन छ, विनय गुटको जुन श्रमिक सङ्गठन छ, उनीहरूले पनि यो जुन मिनिमम वेज योहरूको विषयमा जोइन्ट फोरमसँग हामी लड्नेछौँ। हामी जोइन्ट फोरमको एउटा हिस्सा भन्दाखेरि उनीहरूलाई हामी धन्यवाद दिन्छौँ। अर्को विमल गुटको जुन गोजमुको थियो, उहाँहरू पहिल्यैदेखिको छ। अनि पहाडको सम्पूर्ण दल नै अहिले यो जोइन्ट फोरममा भएकोले गर्दाखेरि जुन जुन आन्दोलन हुन्छ श्रमिकहरू नहिचकिचाइ जोइन्ट फोरमको प्रत्येक आन्दोलनमा साथ दिनुपर्छ। अहिले डुवर्समा हेर्नुपर्छ, तराई डुवर्समा जति पनि आन्दोलन हुन्छ श्रमिकहरू निक्लिन्छ, बाहिर निक्लेर आन्दोलन गर्छ। तर पहाडमा चाहिँ के हुन्छ, तेरो पार्टी मेरो पार्टी, यो कुनी के यो कुनी के भनेर यो आन्दोलन एकदमै शिथिल हुँदै जाँदैछ पहाडको आन्दोलन। र सबै श्रमिकहरूलाई पनि हामी आह्वान गर्छौँ, पार्टी अर्को कुरो, मुद्दा अर्को कुरो छ, तर जुन श्रमिकहरूको हक र अधिकारको लडाइँ छ, यो हक र अधिकारको लडाइँमा चाहिँ सबै एकजुट भएर अगाडि आउनुपर्छ। अनि हिजोको जुन मिटिङ थियो त्यसको हाम्रो जोइन्ट फोरमको अध्यक्षता चाहिँ हाम्रो जिया उल आलमले गर्नुभएको थियो है, हाम्रो जोइन्ट फोरमको कन्भेनर। अनि त्यहाँनिर मणिकुमार दर्नाल हुनुहुन्थ्यो, पहाडबाट जापका साथी थिए हाम्रो आरसी गिरी है, म थिएँ, हाम्रो प्रणय शेर्पा है लगायत साथीहरू, अन्य साथीहरू पनि हुनुहुन्थ्यो। र हामी सबै एक भएर अघि बढिरहेका छौँ। र हामी चुनावसँग मतलब छैन हामीलाई, हामीले पहिल्यै भनेका छौँ चुनाव आउँछ जान्छ, तर श्रमिकहरूको हकको अधिकारको जुन लडाइँ छ, यस हक अधिकारको लडाइँलाई चाहिँ हामी सबै एक भएर अगाडि बढाउनेछौँ। त्यसमा हामी सबै श्रमिकहरूलाई अपेक्षा राख्छौँ, श्रमिकहरू अगाडि आएर हामीलाई सहायता गर्नुहुन्छ। 2 र 4 जुन चाहिँ सिलगढीमा पिएफ अफिसमा हामी उयो दिन्छौँ, मेमोरेन्डम दिउँ, डेपुटेसन गर्छौँ है,
यो जुलाई।
जोइन्ट फोरमकै तर्फबाट। अनि 1 र 2 चाहिँ प्रत्येक टी गार्डनमा धरना हुन्छ। यसको विषय चाहिँ के छ भनेदेखि 1 नम्बर हो मिनिमम वेज, अर्को नम्बर छ जुन स्टाफहरूको सेलेरीहरू छ, स्टाफहरूको जुन पनि पाउने सहुलियत छ त्यसलाई झट्टैभन्दा झट्टै लागू गर्नुपर्ने छ। अर्को यो एनआरसीको हामी विरोध गर्छौँ। एनआरसीको
होइन होइन भाइ, त्यो एउटा त भाइले 24 जुनको भने होइन ज्ञापन दिने,
24 जुनमा सिलगढीमा दिन्छौँ।
ज्ञापन दिने, अर्को
त्यसमा चाहिँ हामी अब त्यो चाहिँ श्रमिकहरूको जुन उयो छ आधार कार्डको विषय लिएर छ है, त्यो विषयहरू लिएर त्यसमा हामी छलफल गर्छौँ।
त्यो भइहाल्यो।
1 र 2 चाहिँ गार्डनमा, टी गार्डनतिर धरना दिन्छौँ।
धर्ना विषय यही होइन।
विषय चाहिँ यही जुन वर्तमान चलिआएको विषयहरू छ यसलाई नै हामी उ गर्नेछौँ। हिलको जुन उयो छ है, जोइन्ट फोरमको मिटिङ डाक्नेछौँ। त्यस मिटिङमा बाँकी जुन छलफल हुनेछ त्यसमा क्षतिपूर्तिको कुराहरू छ है, हिलको बेसको श्रमिकहरूको लिएर जुन अहिलेसम्मको तलब तनखाको अनियमितताहरू छ यसलाई हामी केन्द्र गरेर अगाडि बढ्नेछौँ।